नमस्कार समादरणीय दर्शक महानुभावहरू, हामी यहाँहरूलाई पुनः नमस्ते खरसाङ च्यानलमा स्वागत जनाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, म उमेश कार्कीडोलीका प्रबन्ध निर्देशक निर्मल गुरुङ सहित अनि भोला राउत तपाईँहरूलाई हार्दिक स्वागत एवं अभिवादन जनाउँछु। खरसाङ मेरो पछाडि देखिरहनु भएको छ, अत्यन्तै सुन्दर प्राकृतिक सुन्दरताले भरिभराउ यो पहाड अनि यहाँको सुन्दरतामा मुग्ध भएर पर्यटकहरू यहाँ आउने गर्छन् र यहाँको पर्यटकहरूले यहाँको सुन्दरताबाट लोभित हुन्छन् अनि यहाँबाट धेरै खुसी र आनन्द बटुल्छन्। तर भारत स्वतन्त्र भइसकेपछि दार्जिलिङका मानिसहरूले जतिवटा पनि चुनाव भए, ग्राम पञ्चायतदेखि नगरपालिका लगायत संसदसम्मका चुनावहरूमा हर्ष र उमङ्गसहित एउटा आशाको साथ सहभागिता जनाएका छन्। तर ती आशाहरूमा कति पुरा भए, कति विकास भए, त्यसको निम्ति एउटा छुट्टै परिचर्चा गर्नुपर्ने आवश्यकता हुन्छ। तर हामी त्यसलाई नछुइकन विधानसभा 2026 जुन चुनाव सम्पन्न हुन लागेको छ विधानसभाको, र यो चुनावमाथि हामी केही विश्लेषण गर्नेछौँ र केही चर्चा गर्नेछौँ र यसको निम्ति म तपाईँहरूलाई स्वागत जनाउँदै अब हामी आज यो बाहिरी रेकर्डिङमा छौँ। हामी यहाँहरूलाई विभिन्न ठाउँमा देखेर हामीसँग विशेष प्रतिनिधिहरू हुनुहुन्छ जोसँग हामी बसेर चर्चा गर्नेछौँ। उहाँहरूको परिचय हामी यहाँहरूलाई अर्को ठाउँमा लगेर देखाउनेछौँ, परिचय गराउनेछौँ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी देखिरहेका छौँ, हामी चुनावी चर्चामा छौँ र हामी चर्चा गर्न लागिरहेका छौँ यसपालिको विधानसभा चुनाव जो 2026 जुन नजिकै आइरहेको छ र हामीले अघि पनि भनिसकेका छौँ, हामीले विभिन्न रूपमा विभिन्न प्रतिनिधिहरू छनौट गरेर पठाइसकेका छौँ र विगतमा पनि अनि हामीले के कति उपलब्धि हासिल गरेका छौँ, यो माथि पनि हामी चर्चा गर्नेछौँ। अनि हाम्रो विषय छ जनप्रतिनिधि कस्तो। हामीसँग यस विषयमा चर्चा गर्नको निम्ति हामीसँग वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ। यहाँलाई थाहा छ, चुनाव नजिक आइरहेको समय विभिन्न गाउँ बस्ती र सहरहरूमा राजनैतिक नेताहरूको चहल पहल सुरु भइसकेको छ। विभिन्न ठाउँहरूमा चुनावी सभाहरू आयोजना भइरहेको छ र विभिन्न विकासका योजनाहरू अनि विभिन्न आश्वासनहरू र विकासका कुराहरू लिएर फेरि मतदाताहरूको घर घरमा नेताहरू आइरहेका छन्। यसमाथि हामी गहन चर्चा गर्नेछौँ र आज हामीसँग यस विषयमा चर्चा गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ वरिष्ठ व्यक्तित्वहरू, जसमा सर्वप्रथम हामी यहाँलाई परिचय गराउन रहेछौँ हाम्रा खरसाङका वरिष्ठ अधिवक्ता, समाजसेवी अनि विचारक आदरणीय श्री रमेश अग्रवालजी। यहाँलाई हामी नमस्ते खरसाङ च्यानलमा स्वागत जनाउँछौँ। त्यसै गरी राष्ट्रिय दैनिक जागरण अनि जनपद समाचार र प्रजाशक्तिका पत्रकार श्री मुरारीलाल पंचम हुनुहुन्छ र यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै गरी हामीसँग हिमालय दर्पणका पत्रकार सुवास छेत्री भावुक हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। हामी अघि भनिसकेका छौँ, विधानसभा चुनाव 2026 हाम्रो अघि छ अनि यस विषयमा हामी चर्चा गर्नेछौँ। सबैभन्दा पहिला हामी प्रश्न राखिरहेछौँ हाम्रा वरिष्ठ अधिवक्ता रमेश अग्रवालजीलाई र योपालिको विधानसभा चुनाव यहाँको नजरमा कतिको महत्त्वपूर्ण छ, यहाँले कसरी हेरिरहनु भएको छ योपालिको विधानसभा चुनावलाई?
विधानसभा चुनाव होस् या एमपीको चुनाव, चुनाव सबै इम्पोर्टेन्ट नै हुन्छ, यसको महत्त्व छ। मैले मेरो उमेर अनुसार अहिलेसम्म 7-8 पल्ट मैले 5 वर्षको अन्तरालमा जुन चाहिँ इलेक्सन हुन्छ त्यो गणितको हिसाबले 7-8 पल्ट मैले भोट हालिसकेँ। र भोट भनेको कति हो के भन्दाखेरि यो एउटा भोट ठुलो मानिसको अधिकार हो। त्यो अधिकारले उसले सत्ता परिवर्तन गर्छ, त्यही अधिकारले कसैलाई सत्ता पनि दिलाउँछ। र यो जुन चाहिँ चुनाव छ एमएलएको, त यो जुन चाहिँ प्रतिनिधि हुन्छन् उहाँहरूको दायित्व, उहाँहरूको रिस्पोन्सिबिलिटी के हुनुपर्ने हो? आज हामी आम जनतालाई सबैभन्दा ठुलो बेसिक एमिनिटिज हामीलाई चाहिन्छ। बेसिक एमिनिटिज भनेको बाटोघाटो, पानी सप्लाई, हस्पिटल, एजुकेसन, एरियाको सुन्दरीकरण हो कि होइन? र यो भन्छ हामीले यसलाई भन्छौँ बेसिक एमिनिटिज, जो चाहिँ आम जनताले पाउनु पर्ने हो। अर्को यो छोडेर अब आउँछ पानीको, बिजुली बत्तीको होस्, बाटोघाटो होस्, एजुकेसन होस्, हस्पिटल होस्, सुन्दरीकरण होस्। त्यो छोडेर बीमा म राख्छु मानिस आज युवा युवतीहरू, पढिसकेका युवा युवतीहरूलाई रोजगारी चाहियो, रोजगार हुनु पर्यो। आज हाम्रो फेरि कुनै क्षेत्रको विकासको मेरुदण्ड हुन्छै हुन्छ। जस्तो हाम्रो दार्जिलिङ क्षेत्रको मेरुदण्ड हामी तिनवटा टीमा राख्छौँ, tea, timber, tourism, even teaching पनि थियो कोही समयमा, चारटै थियो। र यसले के गर्छ, यसले आर्थिक विकास गर्छ। र सबैभन्दा ठुलो बेसिक एमिनिटिज त्यहाँदेखि हामी आउँदैछौँ रोजगारको दिलाउनु। अन्त अर्को जुन चाहिँ हामी जस्तो गाउँ बस्ती जस्तो टी गार्डनतिर हेर्छौँ, टी गार्डनमा आज हजारौँ लेबर्सहरू काम गर्छन्। उनीहरूको जुन चाहिँ जनजीवन छ त्यसमा सुधार हुनुपर्ने हो, डेली वेजेसमा बढोत्तरी हुनुपर्ने हो। सो यो पनि एउटा मेरुदण्डमै आउँदैछ नि त टीको त्यसमा। र जनप्रतिनिधि मलाई कुनै म पार्टीबाट पनि बोलेको होइन, एउटा अधिवक्ताको हिसाबले म आफ्नो मन्तव्य दिन चाहन्छु। तपाईँहरू आफै हेर्नुहोस्, यो 50-70 सालमा जनप्रतिनिधिहरू गए, मलाई खालि यसको जवाब दिनुहोस् तपाईँले। मेरो पनि त जन्म यहीँ भएको, तपाईँको नि यतै भएको। आज सबभन्दा ठुलो आर्थिक विकासको लागि कम्युनिकेसन हामी भन्छौँ। कम्युनिकेसन भनेपछि त्यो रोड ट्रान्सपोर्ट होस्, एयर ट्रान्सपोर्ट होस्, रेल ट्रान्सपोर्ट होस्, वाटर ट्रान्सपोर्ट होस्, त्यो क्षेत्र क्षेत्रको हिसाबले हुन्छ नि त। हाम्रो क्षेत्रमा के छ, रोड ट्रान्सपोर्ट, रेल जो ट्रान्सपोर्ट छ त्यो त टोय ट्रेनको लागि हो। सबैभन्दा ठुलो कम्युनिकेसन हो बाटोघाटो। आज तपाईँले मलाई खालि एउटा कुरोको जवाब दिनुहोस्, 30, 40, 50 सालमा बाटोघाटो कहाँसम्म चाहिँ इम्प्रुभ भएर गयो? जुन चाहिँ बाटोघाटो अहिलेको छ, आजदेखि 40-50 साल अगाडि जसको लेन्थ एन्ड ब्रेथ जुन चाहिँ चौडाइ थियो त्यो अझै साँगुरो भएर गयो। गाडीको सङ्ख्या आजदेखि 40 साल अगाडि 20-25वटा गाडी चल्थ्यो, आज 10-15 हजार गाडी डेली चल्छ। यो भाइटल कुरो हो कि होइन? यसमा कुन चाहिँ जनप्रतिनिधिले आवाज उठाएर बाटोघाटोको समस्याको समाधान गर्यो? गरेन। बेसिकपट्टि म जाँदैछु अब।
तपाईँलाई हामी के राख्नेछौँ यो कुराहरूलाई। र हामी यहाँ पत्रकार हुनुहुन्छ, पत्रकारको दृष्टिकोणबाट यो पालिको विधानसभा चुनाव 2026 कति महत्त्वपूर्ण छ, यहाँले कसरी हेरिरहनु भएको छ?
पत्रकारको दृष्टिले म के भन्न चाहन्छु भने यसपालिको जुन चाहिँ चुनाव छ धेरै नै महत्त्वपूर्ण छ र कुनै पनि पार्टीको होस् किन नहोस्, जो पनि विधायक हुन्छ उहाँहरूले चाहिँ सबभन्दा पहिला चाहिँ के गर्नुपर्छ भने जनप्रतिनिधिको रूपमा हाम्रो जनतालाई मध्यनजर राखेर मेन जुन चाहिँ मूलभूत समस्याहरू छ त्यसको समाधानतर्फ लाग्नुपर्छ। उहाँहरू आश्वासन, झुटो आश्वासन दिएर मात्र हुँदैन। जुन चाहिँ उहाँहरूले आश्वासन दिनुहुन्छ, उहाँहरूको म्यानिफेस्टोमा जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ माने इम्प्लिमेन्ट गर्ने उहाँहरूको पूर्ण दायित्व बन्छ।
यसो त आदरणीय दर्शक महानुभावहरू, दार्जिलिङको मानिसहरूको धेरै अघिदेखिको माग छ। यो माग अनि यहाँको आवश्यकता, आधारभूत आवश्यकताहरू कति पुरा भए, यो पनि एउटा आजको बैठकमा हामी यो बसाइमा हामी चर्चा गर्नेछौँ। र अहिले भने हामी अर्को पत्रकारसँग पनि चर्चा गर्नेछौँ। र यहाँले 2026को यो विधानसभा चुनाव हाम्रो मुखैमा आइरहेको छ, यहाँले यसलाई कुन रूपमा कसरी हेरिरहनु भएको छ?
2026को चुनाव अब प्राय प्राय है आउन लागेको छ। अब डिक्लेयर समय मिति मात्र डिक्लेयर हुन बाँकी छ। यद्यपि प्राय प्राय अब निश्चित भइसकेको छ है, चुनाव हुने नै छ। हुन त अघि सरले पनि भन्नुभयो, कुनै पनि चुनाव अति नै महत्त्वपूर्ण हुन्छ है। मतदान दानहरूमध्ये महत्त्वपूर्ण दान भनेको मतदान पनि हो। यद्यपि यसपल्ट मलाई लाग्छ यसपल्टको मतदानमा, यसपल्टको चुनावमा मुख्य भूमिका, म त चियाबारीबाट बिलङ गर्छु है, चियाबारीबाट म आउँछु र चियाबारीको समस्याले मुख्य भूमिका निर्वाह गर्छ मलाई जस्तो लाग्छ। किनकि यो चियाबारीको समस्या भनेको दीर्घ दिनदेखिको, धेरै वर्ष अघिदेखिको चियाबारीको समस्याहरू त्यत्तिकै थाँतीमा रहिरहेको छ। कुनै समय हुन त जहिले पनि चुनाव आउँछ चियाबारीको समस्यालाई लिएर प्रचार प्रसार धेर गरिने गरिन्छ चियाबारीका श्रमिकहरूको समस्यालाई लिएर। अनि कुनै समय यो चुनावकै समयमा यो ताउजी विभागको कुरा पनि धेरै चर्चामा आएको थियो। ताउजी विभागलाई इम्प्लिमेन्ट गर्ने यो ताउजी विभागको धेरै चर्चा भएको थियो। राजनीतिक नेताहरूले धेरै यो विषयमा चर्चाहरू गरेका थिए। समस्याहरू धेरै छन् चियाबारीभित्र, चिया श्रमिकहरूका समस्याहरू धेरै चियाबारीहरू बन्द पनि भइसक्यो अनि धेरै चियाबारीहरू बन्द हुने सङ्घारमा पनि छन्। यसले मलाई लाग्छ यसपल्टको चुनावमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अनि त्यो सँगसँगै विशेष गरेर युवाहरू, अहिले युवा जमातहरूले धेरै रुचि राख्न थालिसकेका छन्, यो राजनीतिमा धेरै रुचि राख्न थालिसकेका छन् भने युवाहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका रहने मैले देखेको छु यसपल्टको चुनावमा। किनकि बेरोजगारी समस्या, अघि सरले पनि भन्नुभयो, बेरोजगारी समस्या धेरै बढेर गइसकेको छ पहाडमा। रोजगारको कुनै व्यवस्था नभएको युवाहरूको एउटा गुनासो पनि रहेको छ।
स्थायी रोजगारको एउटा स्थायी नोकरीको व्यवस्था धेरै केही हदसम्म त नभनौँ, प्राय प्राय अहिले धेरै केही वर्षदेखि यता भइरहेको छैन र यसले पनि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ जस्तो लाग्छ। र यी विषयहरूमा जो पनि आगामी चुनावमा एउटा जनप्रतिनिधि भएर उहाँहरू आउँछन्, उहाँहरू चुनावमा खडा हुन्छन्, उहाँहरूले यी विषयहरूलाई मध्यनजर राखेर यसको समाधानको दिशातर्फ अगर उहाँहरू अग्रसर हुनुभयो भने अवश्य नै यसले धेरै केही हदसम्म भूमिका निर्वाह गर्छ मलाई जस्तो लाग्छ।
हामी फेरि रमेश अग्रवाल सरसँगै जान्छौँ। हामीले धेरै वर्षदेखि दार्जिलिङको मानिसहरूले धेरै वर्षदेखि एउटा आशा र विश्वास राखेर जनप्रतिनिधिहरू पठाइरहेको छ। ती जनप्रतिनिधिहरूले तपाईँको हामी विगतको इतिहासलाई निहाल्दा तपाईँको दृष्टिकोणमा कति चाहिँ हाम्रा जनप्रतिनिधिहरू सफल भएका छन् जनताको इच्छा र आकाङ्क्षा पुरा गर्नको निम्ति, यहाँको दृष्टिकोणमा कसरी हेरिरहनु भएको छ त्यो चिजहरूलाई?
म उमेश भाइलाई काउन्टर क्वेसन गर्छु,
हजुर।
तपाईँले चाहिँ के उपलब्धि देख्नुभयो मलाई बताउनुहोस्। मैले त्यही भन्दैछु कि 40-50 सालदेखि मैले 6-7 पल्ट भोट हालिसकेँ, मैले त कुनै उपलब्धि देखिनँ। मैले जुन चाहिँ अहिले एकछिन अगाडि बाटोको कुरा गरेँ, त्यो जुन चाहिँ हामी सानोतिनो बाटो भनेर त हुँदैन, जताततै बाटो त छ नि त। आज गाउँ बस्तीमा जानुहोस्, हिँड्नु सक्दैन, गाडी चलाउनु सक्दैन, जनप्रतिनिधिले के गर्यो? जुन चाहिँ मेन एनएचहरू छ यसमा के गर्यो? कुनै अल्टरनेटिभ बाटोको व्यवस्था भयो? 50 वर्ष 70 वर्षमा केही भयो? केही पनि भएको छैन। आज बिजुली बत्ती नै हेर्नुहोस्, आज अमेरिका जस्तो माने ठुल्ठुलो देशमा इभन बम्बेतिर हेर्नुहोस्, मैले सुनेको कि अमेरिकामा after the second world war एक दिन बत्ती गएको छैन। हाम्रोमा यहाँ अलिकति आकाशबाट पानीको छाँटा आयो, बत्ती गयो, घाम लागिरहेको छ, बत्ती गयो। यो के हो? एउटा बेसिक नै एमिनिटिज नै प्रदान भएको छैन, उल्टा भएको नै बिग्रेर जाँदैछ नि त। त उपलब्धि भन्ने कुरा त कहीँ पनि देखिनँ त मैले। जुन चाहिँ अहिले भर्खर म किन चाहिँ इन्सिस्ट गर्दैछु, बिजुली बत्ती बाटोघाटो किन उयो गर्दैछु, यो पनि त माने कुनै क्षेत्रको विकासको लागि इम्पोर्टेन्ट हो भनेको मैले। आज एजुकेसन हेर्नुहोस्, कुन चाहिँ राम्रो स्कुल खोलियो, कुन चाहिँ स्कुलमा बढोत्तरी भयो, कुन चाहिँ इन्जिनियरिङ कलेज कहाँ भयो, केही त भएको छैन। आज हस्पिटलको होइन उल्टा घटेर जाँदैछ।
भएको स्कुलहरू पनि घटेर गइरहेको छ।
हस्पिटल कन्डिसन हेर्नुहोस्, सब सिलगढी जानुपर्छ, सब प्राइभेटपट्टि जानुपर्छ।
डिपेन्ड।
मैले अस्तिको दिन पनि एउटा इन्टरभ्यू दिएको थिएँ बजेटमा, मैले भने त हस्पिटलहरू हुन्छ, आज गरिब मान्छे थोरै पर प्राइभेट नर्सिङ होममा जान सक्छ। त जनप्रतिनिधिले के गर्यो? अहिले तपाईँले सुभाष भाइले भनेको जस्तो मैले नै त्यो कुरालाई नै त्यो दोहोऱ्याउँदैछु। यहाँको एउटा मेरुदण्ड टी हो। आज यहाँको टीको, दार्जिलिङको जुन चाहिँ टी छ, यो त फेमस फर इट्स फ्लेभर भन्छौँ नि त, सबभन्दा फ्लेभर दार्जिलिङको टी त फेमस छ नि, त्यसको फ्लेभरै डिसफ्लेभर हुँदै जाँदैछ। खै जनप्रतिनिधिले के गर्यो? त यो म जुन जुन चाहिँ नाम दिँदैछु त्यसमा के चाहिँ इम्प्रुभमेन्ट भयो त्यो खालि बताउनुहोस्। खालि इलेक्सनको अगाडि टिकटको लडाइँ, कोनी के
चुनावी बाचा होइन। हजुर।
म के त अरे मल बनाइदिन्छु, कोनी के गरिदिन्छु, त्यो बाचा दिएर हुँदैन। म नाम दिनु चाहदिनँ, कोहीसित मेरो पर्सनल रिस छैन। कोही 10 वर्ष बसे, कोही 15 वर्ष बसे, गरे के पेन्सन थाप्नुलाई बादमा गएर कुरा क्लियर हो। यो जनताले के पायो? मैले जुन जुन चाहिँ बताउँदैछु त्यसमा चाहिँ के उन्नति भयो, पदोन्नति भयो कि अवनति भयो कि के भयो बताउनुहोस्। त केही त भएको छैन।
यसो त हामी हेरिरहेको छौँ दार्जिलिङको जुन सुन्दरता थियो हामी देखिरहेको छौँ, त्यो दिन प्रतिदिन कुरूप हुँदै गइरहेको हामीले देखिरहेको छौँ। विभिन्न क्षेत्रमा यसको धरातल जुन थियो, बलियो धरातल त्यो खस्किँदै गइरहेको हामीले देखिरहेका छौँ। र पञ्चमजीलाई हामी पत्रकारलाई सोध्छौँ, चियाको जुन मुद्दा छ नि, चियाको विषय छ अघि निकै उठ्यो है। प्रत्येक वर्ष चिया श्रमिकहरूले आफ्नो बोनसको निम्ति र मिनिमम वेजेसको निम्ति लडाइँ गरिरहनु पर्ने, अनि त्यो लडाइँमा राजनीतिक नेताहरूले पसेर फाइदा उठाइरहेको हामीले देखिरहेका छौँ। यद्यपि ती श्रमिकहरूको अवस्था जोको त्यही छ, प्रत्येक वर्ष उनीहरूले बोनसको समयमा झगडा गर्नुपर्ने, भोक हडताल गर्नु, यहाँले यसलाई कसरी हेरिरहनु भएको छ, यहाँको विचारमा के छ?
हजुर, बोनसको निम्ति लडाइँ गर्छ। हजुर, मेरो विचारमा के छ भने यो जति पनि वर्षैपछि हामी चिया श्रमिकहरूको बोनसको जुन चाहिँ समस्या देख्छौँ, यसमा चाहिँ कमजोरी म चाहिँ भन्छु राजनैतिक दलको छ। श्रमिक पार्टी माने चलाउने, श्रमिक सङ्गठन चलाउनेहरूको। यसको मुख्य कारण के छ भने भिन्न भिन्नै मत हुन्छ। सबै श्रमिक सङ्गठनहरू एकबद्ध भएर मालिकलाई त्यहाँ भन्नुपर्छ कि श्रमिकहरूले 12 महिना जुन चाहिँ काम गरिरहेका छन् उहाँहरूको पैसा जुन चाहिँ छ श्रमिकको बोनस पाउनु पर्ने 20% होस् या जति पनि होस्, त्यो एउटा सबै माने एकैचोटि उयो गरेर एक मुष्टमा दिने, किनभने त्यो त श्रमिकहरूको नै पैसा हो नि त, एक वर्ष पछि पाउँछ श्रमिकहरूले। तर जहिले पनि त्यसको घरि भन्छ कि 8% पहिला दिन्छ अरे, त्यहाँदेखि 4% दिन्छ, त्यहाँदेखि 6%, 12% गरेर 20% त्यसरी कसरी पुऱ्याउँछ भन्छ। यतिकै गरेर त्यो लास्टमा के हुन्छ, बोनस 20% पाउँदैन। तिनीहरूको जुन चाहिँ त्यो सम्झौता हुन्छ, सम्झौता अनुरूप पनि पाएको छैन। प्राय वर्षै पछि हामी यस्तै नै देख्छौँ। यसले गर्दा चाहिँ श्रमिकहरू एकदम मर्का पर्छ र त्यो बोनसको माग गर्दा गर्दै फेरि अर्को वर्ष आइपुग्छ। यतिकै फेरि त्यो जहिले पनि यो दसैँ तिहारमै यस्तो यो समस्याहरू उत्पन्न हुन्छ। र यसको लागि जति पनि श्रमिक सङ्गठनहरूका वरिष्ठ नेतृत्वहरू छन् सबैजना एकबद्ध भएर श्रमिकहरूको पक्षमा लडाइँ गर्नुपर्छ।
होइन, अहिले सरले भन्नुभयो जुन चाहिँ कुरा एकदमै सही कुरा गर्नुभयो यहाँले है, पञ्चम सरले। वास्तवमा त्यही नै हो। तर मलाई लाग्छ कि सर्वप्रथम चाहिँ जुन चाहिँ लिज भन्ने सिस्टम छ नि चियाबारीको, यो नै पूर्ण रूपले खतम हुनुपर्छ मलाई लाग्छ। हुन त यसमा अब हामीले राजनैतिक नेतृत्वहरूलाई मात्र हामीले दोषारोपण गरेर कुनै फाइदा छैन, दोष दिएर कुनै फाइदा छैन। यसमा हामी जनता पनि सचेत हुन आवश्यक छ। हुन त अब जनताले चुनेर पठाएका प्रतिनिधिहरू हुन्, उहाँहरूले यी कुराहरूमा कुरा राखी पनि रहेका छन्। यो होइन कि उहाँहरूले यो विषयमा ट्रेड युनियनका नेतृत्वहरूले राखेका छैनन् भन्ने कुरा आउँदैन। उहाँहरूले जे जति गर्नुभएको छ गरिराख्नु भएको छ विगतमा पनि। तर यस विषयमा अझै यसमा अझै सचेत व्यक्तिहरू पनि अघि आउनुपर्छ मलाई जस्तो लाग्छ होइन। केवल हामीले राजनीतिक नेतृत्वहरूको मात्रै भरोसा नपरेर है।
यहाँ सबभन्दा ठुलो मेरो भनाइ के छ यो विषय लिएर सुभाष भाइले जुन चाहिँ लिजको कुरो छ, लिज त हुनै पर्यो अरे, त्यो स्टेटको स्टेट एक्टको हिसाबले लिज बनिन्छ। यहाँ इम्पोर्टेन्ट फ्याक्टर के छ, म्यानेजमेन्ट एन्ड लेबर्सको कुरो आउँदैछ नि त। यसमा राजनीति किन आउनु? युनियन छ नि, युनियनको थ्रुबाट सेटल हुनुपर्ने। यो जुन चाहिँ बोनसको मामला छ, यो एभ्री इयर किन चाहिँ उठ्दैछ? यो त कति वर्षौँ वर्षौँदेखि यो चलिआएको प्रथा छ कि पूजाको टाइममा बोनस यति पाउनुपर्छ, तिमी दिँदैनै किन? यसको लागि सिधा सिधी एउटा एकदम माने स्ट्यान्डिङ एउटा एग्रिमेन्ट हुनुपर्छ कि एभ्री इयर हामीले यति बोनस पाउनुपर्छ, त म्याटर एन्डेड।
यो तर
तर पोलिटिकल किन आउँदैछ?
यस्तो छ कि मालिकहरूले चाहिँ उसको गोजीबाट चाहिँ अब बोनस दिँदैछ भन्ने जस्तो थियो क्या त वास्तवमा।
पोलिटिकल म होइन होइन होइन, यहाँ पोलिटिकल किन आउँदैछ? पोलिटिकल इन्ट्रेस्टले त यहाँ बिगार्दैछ त।
एक्चुली त्यो पनि
अब
यहाँ सिधा छ म्यानेजमेन्ट एन्ड लेबर, त्यो पोलिटिकल इन्टरफेरेन्स किन छ? Let there be an agreement, every year हाम्रो फिक्स छ,
हामीले देखिरहेछौँ यो प्रत्येक वर्ष भइरहेको छ।
किन बार्गेनिङ गर्नु?
तर यहाँले भनिरहनु भएको छ कुनै विकास भएको छैन भनेर भन्नुहुँदैछ है। भनेपछि अबको जनप्रतिनिधि कस्तो हुनुपर्छ अनि कस्तो चुनिनुपर्छ?
यस, त्यो सिम्पल छ। मैले जुन चाहिँ कुराहरू अहिले गरेँ दुईटा, मैले विकास भने नै त्यही नै त हो, जनप्रतिनिधिले विकास गराउनु पर्छ। अहिले जुन चाहिँ मैले सर्टकटमा फेरि दोहोऱ्याएर भनिदिन्छु, सिम्पल, यसमा बेसी म कम्प्लिकेसन्स बनाउँदिनँ। आज युवक युवतीहरू सब माइग्रेट प्लान हुँदैछ, रोक्नु सकेन, रोक्नुपर्छ, रोजगार दिलाउनु पर्छ। जुन चाहिँ बेसिक सुविधाहरू छ अहिले मैले जुन चाहिँ भने, पानीदेखि लिएर बिजुली बत्ती सुन्दरीकरणदेखि लिएर सबै क्षेत्रमा आवाज यस ऊ बोल्नु होइन, खालि गयो यहाँ जनप्रतिनिधिले के गर्दैछ म भनौँ, यहाँ पञ्चम साथीलाई पनि थाहा छ।
होइन, यसो भनौँ न, कुनै पनि क्षेत्रबाट जो चाहिँ हुन्छ उसको भौगोलिक इतिहासको बारेमा उसलाई थाहा हुनु पर्यो। हो,
मैले यो मुद्दा एसेम्ब्लीमा उठाएँ, मैले यो मुद्दा यहाँ उठाएँ, पेपरमा दिनु चाहिँ नक्सा देखाउनुलाई चाहिँ जनप्रतिनिधि हुनु हुँदैन।
हुँदैन। त्यस क्षेत्रको समस्या विषय ऊ पूर्ण रूपले अवगत भएको हुनु पर्यो नि त।
खालि मुखको मुख मुखे मुखे बाघ भएर जनप्रतिनिधि हुनु न, प्र्याक्टिकल काम गर्नुपर्छ।
हो,
खालि दुई लाइन दियो, पेपरमा छपाइदियो, नक्सा देखाइदियो, जनप्रतिनिधि त्यसरी हुँदैन।
तपाईँ
Do it practically.
हुँदैन हुँदैन, एकदमै एकदमै।
महात्मा गान्धीले के गरेको थियो? महात्मा गान्धीले आफूले इक्जाम्पल दिएको थियो नि त। उसले कुनै सुविधाहरू लिएन, खालि धोती लगायो, जिउ पनि खुल्ला, चप्पल, पैदल पब्लिकसित हिँड्दैछ, त्यसलाई भन्छ leader. Leader has to set an example. यहाँ त के छ, बाटोघाटको कुरा गर्दैछु, आज हिँड्नु सक्दैन। अहिले दार्जिलिङ जानु 4 घन्टा 3 घन्टाको सिजनको टाइममा भिआइपी गाडीहरू मजाले जान्छ। किन जनप्रतिनिधिलाई थाहै छैन। ऊ जनप्रतिनिधि भएपछि उसको ब्लू त्यो बिकन लाइट चल्नु थाल्छ, उसलाई जाम छ कि छैन उसलाई पत्तो छैन। तर उसले जसरी पब्लिकले भुक्तभोगी छ ऊ पनि भुक्तभोगी हुनुपर्छ, तब उसले बुझ्छ कि समस्या चाहिँ के रहेछ। तर हाम्रो के छ कि बत्ती जलाउने, भिआइपी बनिने, त त्यसलाई जनप्रतिनिधि भन्नु हुँदैन।
यहाँ त आउँदा भिआइपी जस्तो आउँदा, भिआइपी आउँदा हामी के देख्छौँ, बाटो खाली गराइदिन्छ। उसले त त्यो समस्या देखेन नि।
देखेन नि त उसले,
भिआइपी जाने बित्तिकै के हुन्छ फेरि
होइन? भिआइपीलाई पनि थाहा छ, तर ऊ भिआइपी नै बन्नु खोज्छ नि।
थाहा छ।
अब आज दुःख लाग्दो कुरो, हामी जेलेसी गर्दैनौँ, केही गर्दैनौँ। आज यो बिकन लाइट भन्छ, म यसको विषयमा भन्छु अहिले, it is not allowed, legally not permitted, misuse भइरहेको छ, छक्कै पर्छौँ।
यहाँसम्म कि हामी कतिपय देख्छु बाटोमा भिआइपी बत्ती अब त्यो बलिरहेको छ, मान्छे छैन, ड्राइभर मात्रै, तर ऊ सायरन बजाएर गाडी हिँडिरहेको छ।
होइन, पहिले सुरु त ड्राइभर भिआइपी पनि नहो, त्यो भिआइपी नै होइन नि त, ब्लू लाइट will not allowed हो।
यस्तो पनि अब कतिवटा हामी पनि
त मेरो भनाइ जुन चाहिँ उमेश भाइले भन्नुभयो, जनप्रतिनिधि को हुनु सक्नुपर्छ, बी प्र्याक्टिकल, सिन्सियर, काम गर्छु, काम गर्नु सकिनँ भने रिजाइन गर्छु भन्ने पो हुनुपर्छ, त्यस्तो हुनुपर्छ।
त्यस्तो पनि देखिन्छ।
50 60 70 साल त बितिसक्यो, जनताले म यो पार्टीसित, म यो पार्टीसित हुनसक्छ, तिमीलाई कुनै फाइदा होला, कसलाई हुनसक्छ, तर हामीले सोसाइटीको हित सबभन्दा ठुलो हेर्नुपर्छ। सोसाइटीको डेभलपमेन्ट सबैको डेभलपमेन्ट हो, कुनै एक व्यक्तिको र या ग्रुप अफ व्यक्तिको डेभलपमेन्ट हुनु हुँदैन। त्यो पोलिसीले के गर्दाखेरि हामी अहिले पनि यो क्षेत्रको विकास भएको छैन। Whoever wants to become प्रतिनिधि, काम गर्ने प्रतिनिधिलाई दिउँ न, सोचौँ, त्यसले पनि भन्नुपर्छ म सकिनँ भने म छोडिदिन्छु। तर यहाँ त फेभिकल जस्तो टालेर बसेर त हुँदैन नि त।
अब जनता अवेर हुनु, अब जनता अवेर हुनुपर्छ जहाँसम्म लाग्छ है।
अहिले पनि अवेर हुँदैन, त्यति साल बितिसक्यो, कहिले हुन्छ
हो, अब हामीले सचेत भएर कुनै पनि मतदान गर्दाखेरि जनताले सचेत भएर मतदान गर्नुपर्ने देखिन्छ अहिलेको सन्दर्भमा नि है।
विकास? कुनै क्षेत्रमा भएको छैन। तपाईँ भन्नुहोस् कुन चाहिँ क्षेत्रमा विकास भएको छ? खालि एउटा बताउनुहोस् कि यसमा विकास भयो।
अहिले अब जनप्रतिनिधि चाहिँ कस्तो चाहिन्छ, विधानसभामा गएर उसले आवाज जुन चाहिँ उठाउँछ नि, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गराउने पनि उसको दायित्व बस्छ।
त्यही त भनेको, कहाँ हुँदैन छोड्दौ।
अब त्यहाँ आवाज उठाइदियो, पेपरमा छापियो, फोटो छापियो, बस सकियो।
यहाँ त त्यस्तोहरू छ।
त्यो चाहिँ इम्प्लिमेन्ट गराउनुपर्छ। त्यसो गर्यो भने मात्र समस्याको समाधान हुन्छ र केही यो जग्गा चाहिँ विकसित हुन्छ।
जनप्रतिनिधि यसो भन्दाखेरि राम्रो होला। जनप्रतिनिधि भनेको जनता बिचमा बस्ने, जनताको दुःख बुझ्ने अनि व्यवहारिक रूपमा जुन उहाँहरूले चुनाव अघि बाचा पुरा गरेको हुन्छ त्यो बाचा पुरा गर्ने
मैले जो बताएँ
पुरा गर्ने चाहिन्छ,
पनि त्यस्तो खालको
या
हुनपर्छ, हुनपर्छ।
प्रतिनिधि हुनुपर्छ भन्ने यहाँहरूको एउटा विचार आयो।
हजुर।
र हामी रमेश सरलाई सोध्छौँ फेरि, तपाईँ कुनै न कुनै रूपमा पनि एउटा न एउटा राजनीतिक दलसँग सम्बन्ध हुन्छ, प्रत्येक मानिस कुनै न कुनै राजनीतिक दलसँग सम्बन्ध हुन्छ। तपाईँ स्वयं नै पनि यदि उठ्नुभयो भने के गर्नुहुन्छ?
किन म चाहिँ के भन्दाखेरि बिना पत्तामा वचन दिनु सक्दिनँ म। यदि म देख्छु कि कुनै पार्टी, जस्तो कि अहिले त्यो पोलिटिकल डिस्कसन होइन, त्यसले गर्दा तपाईँले मलाई अलिकति सुल्के हिर्काइदिनु भयो अलिकति, र यदि मेरो पार्टीले मलाई विश्वास गर्छ, दिन्छ, मैले अहिले जुन चाहिँ कुरा गरेँ त्यही लाइनमा म काम गर्छु जति सक्दो। जनताको आशा माथि म यो होइन कि उसलाई निराशा गर्छु भन्ने हुँदैन। यदि मौका दिए लड्ने, जनताले साथ दिए काम गर्ने, त्यति नै हो।
जुन कुराहरू तपाईँले भन्नुभयो त्यो कुराहरू तपाईँ अवश्य पुरा गर्नुहुन्छ यदि मौका पायो भने।
जति सक्दो सक्दो भन्नु पऱ्यो नि त।
हजुर,
सकिनँ भने के छ?
पार्टीको प्रेसर भयो भने फेरि नगर्नु भने
आज यसमा त पार्टीको के हुन्छ, जुन चाहिँ पार्टी छ उसको गभर्मेन्ट छ, उसकोमा फन्ड छ, त म देख्छु कि मेरो पार्टीकोमा पावर छ, फन्ड छ, सब कुरो छ, त लडाइँ गरेर पनि त निकाल्छु नि त। ओके,
कति त फेरि सर हाइकमान्डबाट पनि, पार्टीको हाइकमान्डबाट पनि यो नगर्नु त्यो नगर्नु भन्ने पनि
अन्त तिनीहरूलाई कन्भिन्स गराउनु पर्छ। हामी पनि त वकिल हो, हामी पनि त आर्गुमेन्ट गर्नु जान्दैछौँ नि त, हामी आर्गु गर्छौँ नि त।
अच्छा, एउटा कुरो जनप्रतिनिधि भयो, सपोज तपाईँ जनप्रतिनिधि हुनुभयो अरे, जनप्रतिनिधि हुनुभयो भने सरकारसँग मिलेर काम गर्नुहुन्छ कि हुँदैन?
अन्त मैले मिलेन भने त मेरो कामै हुँदैन।
होइन, यो एउटा जस्ट हाम्रो कुराकानीको सिलसिलामा मात्र हामीले यो कुरा राखेका
मैले यहाँ पञ्चमजीलाई सोध्नु मन लाग्यो क्या। पञ्चमजीले यत्रो वर्षदेखि पत्रकारितामा हुनुहुन्छ, तपाईँले धेरै अनुभव बटुलिसक्नुभयो, सायद खरसाङमा तपाईँ सबैभन्दा सिनियर जर्नलिस्ट हो होइन?
म जर्नलिस्ट हो, मैले चिनेको 30-35 साल भयो हाम्रो।
अनि तपाईँले आजसम्मको चुनावहरू कसरी देखिराख्नु भएको छ अनि यहाँलाई यो अनुभव हामी सुन्न चाहन्छौँ। अनि अब चाहिँ कस्तो खालके हामीले प्रतिनिधि पठाउनु पर्छ होला भन्ने तपाईँलाई लागेको छ?
अहिलेसम्म मैले धेरैपल्ट नबने पनि कमसेकम पनि 10-12 पल्ट त मैले भोट हालिसकेँ। अहिले 64 वर्ष मेरो चल्दैछ, मोटामोटी 9-10 पल्ट त हालिसकेँ मैले भोट। तर मैले चाहिँ के देखेको छु भने चाहे लोकसभाको चुनाव होस् अथवा विधानसभाको चुनाव होस्, जति पनि म्यानिफेस्टोमा त्यो उम्मेदवारहरूले आफ्नो बाचाहरू दिएका हुन्छन्, कुनै पनि पूर्ण रूपले पुरा भएको चाहिँ मैले आजसम्म पनि देखेको छुइनँ।
यहाँलाई कसो लाग्छ योपालि जस्तो हामीले देखिरहेको छौँ खरसाङमा अहिलेघरि पानीको पुरा ठुलो समस्या छ, विकट स्थिति सृजना भएको छ, योपालिको चुनावमा त्यो विषय पनि हुनसक्छ?
पानीको यस्तो छ, हेर्नुहोस्, हालैमा जिटिएको तर्फबाट 210 करोडको एउटा प्रोजेक्ट यहाँ बनिँदैछ। 2-2.5 वर्षमा त्यो बालासनबाट पम्पिङ गरेर पानी ल्याउने कुराहरू हुँदैछ, काम पनि त्यसको सुरु भएको छ, हामीलाई थाहा छ। तर वर्तमानमा चाहिँ बजार क्षेत्रमा खरसाङ बजारको कुरा गरौँ भने 15 दिन भइसक्यो पानी नै छैन। अब हामी नगरपालिकालाई भन्दा नगरपालिकाले पनि सकारात्मक जवाब दिन सकेको छैन। जहिले पनि भन्छ माथि ट्याङ्कीमा पानी छैन, सोर्समा पानी छैन, यस्तै माने बगमफुसे कुराहरूमा चाहिँ
मतलब योपालिको चुनावको मुद्दा हुनसक्छ यो?
यो विषय लिए होइन चुनावको मुद्दा,
चुनावको मुद्दा चाहिँ यस्तो छ, यो विधानसभामा अब त्यो पानीको समस्या जहाँसम्म मलाई थाहा छ त्यहाँ उठाएर हुँदैन, यसको लागि नगरपालिका छ।
यहाँ रमेश सर के
म मेरो भनाइ यो विषय लिएर अगाडि पनि मैले इन्टरभ्यू दिइसकेँ। पानीको समस्या छैन, तर यो आर्टिफिसियल समस्या हो। कसरी म जवाब दिन्छु? त्यही हो, मन हुनुपर्छ, काम गर्ने कर्म गर्ने इच्छा हुनुपर्छ। खरसाङमा आजको दिनमा प्रत्येक दिन 150-200 गाडी पिकअपले पानी बोक्छ बोक्दैन? इभन गाडी बढेको छ भने अझै 300-400 पनि पुग्छ पुग्दैन? त हामीले प्रत्येक पिकअपको 700-800 रुपियाँ दिनुपर्छ। त्यो पानी कहाँबाट आउँदैछ? त्यसको जवाब खालि मलाई चाहियो। एउटा पिकअपले 1500 लिटर पानी बोक्छ भने 100वटा पिकअपले 1.5 लाख लिटर वाटर क्यारी गर्छ खरसाङ बजारमा। त्यही पानी त्यो जनप्रतिनिधि होस् या म्युनिसिपालिटी हो, यो मैले इन्टरभ्यूमा दिएको छु। त्यही पानीलाई सुचारू रूपले यहीँ ठुल्ठुलो वार्ड वाइज रिजर्भियर बनाइदियो भने 1.5 लाख के 2 लाख 3 लाख पानी पनि डेली दिनु सक्छ। खरसाङको जुन चाहिँ आवश्यकता छ पूर्ण हुन्छ, तर हुँदैन। अहिले जुन चाहिँ पञ्चमले भन्यो 200 करोड, अब त्यो पेपरमा छ कि भोलि पर्सि कुन चाहिँ सरकार फेरि यो आयो त्यो आयो फेरि त्यो ब्लक हुन्छ कि। त my point is 75 इयर्सदेखि त्यति बेला त जनसङ्ख्या कम्ती थियो, रिक्वायरमेन्ट कम्ती थियो। आजदेखि 10 साल अगाडि जुन चाहिँ रिक्वायरमेन्ट थियो अहिले बढेर गएको छ। त पानीको जुन चाहिँ रिक्वायरमेन्ट त त्यो बढ्दै जाँदैछ नि त पपुलेसनको हिसाबले। त समस्याको समाधान किन गर्दैन? यो आर्टिफिसियल।
हौँ।
सुभाषजीले के भन्नुहुन्छ?
होइन, समस्या भनेको त धेरै छन् नि। अघिदेखि हामी त्यही विषयमा चर्चाहरू गरिरहेका छौँ है।
मैले जम्मै मैले पढेर बताइदिएँ त, तपाईँले यो सल्भ गर्नुहोस्। पानी, बाटो घाटो, सौन्दर्यीकरणदेखि लिएर हस्पिटल, एजुकेसनदेखि लिएर रोजगारदेखि लिएर टीको जुन चाहिँ कन्डिसन छ, लेबरहरूको कन्डिसनहरूमा सुधार गर्नुहोस्, विकास भयो त। हामीलाई त्यति त चाहियो, बेसी यसमा डिस्कसन छैन,
समस्याको त अब पहाडमा थुप्रो लागेरै बसिरहेको छ। अघिदेखि हामी यही विषयहरूमा चर्चा गरिरहेका छौँ है।
बस त्यति नै हो।
तर अब हामी एउटा पत्रकारको नाताले, पत्रकारको हैसियतले चाहिँ के गर्छौँ भने हामी चाहिँ समस्या देखाउने काम हाम्रो, हामी देखाउँछौँ। विविध समस्याहरू छन्, धेरै समस्याहरू छन्, बाटाघाटाका समस्याहरू छन्, पानी, बिजुली, बत्ती इत्यादि इत्यादि, शिक्षा, अब शिक्षाको धरातल हाम्रो है कस्तो भएर गइसकेको छ है। अनि यी विषयहरू हामीले देखाइरहेका छौँ। हामी पत्रकारको नाताले हामी यी समस्याहरू हामी देखाइ पनि रहेका छौँ, देखाउँछौँ। अब त्यसलाई लिएर धेरै कम्ती मात्रामा मात्र हामीलाई चाहिँ जनप्रतिनिधिहरूले त्यसलाई धेरै कम्ती मात्राले हेर्छन्।
अनि त्यस विषयमा काम गर्छन् लाग्छ, त्यसो लाग्छ है।
अब कस्तो प्रतिनिधि चाहिँ पठाउनुपर्छ दार्जिलिङ पहाड यहाँको विचार?
त्यही नै अघिदेखि नै भनिरहेको यो अघिदेखि कुरा गरिरहेको छु कि क्षेत्रीय समस्यासँग पूर्ण रूपले अवगत हुनु पर्यो।
मैले जुन चाहिँ हामीले भन्यौँ समस्याको समाधान गर, यस पर्यो,
क्षेत्रीय समस्या अनि क्षेत्रीय मानिसहरूका, स्थानीय मानिसहरूका विविध समस्याहरू बारे उनी अवगत हुनु पर्यो, राम्रोसँगले अवगत हुनु पर्यो। यस्ता जनप्रतिनिधि यदि हामीले चुनेर पठाएको खण्डमा उसले अवश्य नै काम गर्छ।
हामी
भन्नुपर्दा चाहिँ मुख्य कुरो चाहिँ के हो भने मूलभूत जुन चाहिँ समस्या छ, जनसाधारणको मूलभूत समस्याहरूसँग चाहिँ पूर्ण रूपले अवगत हुनुपर्छ,
यस त्यही जुन चाहिँ अहिले मैले कुरा निकालेँ त, अवगत भएर पनि इच्छा हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ कि म काम गर्छु।
त्यहाँदेखि मात्र।
यो पालि हामीले
यहाँ
कसैको दबाबमा नआएर काम गर्छ।
अब तपाईँले प्यारासुटद्वारा बाहिरको क्यान्डिडेटलाई फ्याँकिदिन्छौ, काहीँको त्यसले के बुझ्छ, लोकलले बुझेको छैन राम्रोसितले।
जनप्रतिनिधिको कुरा गरेका छौँ, तर यसपालिको चुनावमा हाम्रो मतदाताहरूको पनि भूमिका कस्तो हुनुपर्छ यहाँको विचारमा?
मैले जुन चाहिँ कुरा भने, मतदाताले यो बुझ्नुपर्छ कि मेरो लागि यो क्यान्डिडेट कस्तो छ। पार्टी पनि माने राख्छ, किन पार्टीको पछि त बस्छ मतदाता, त्यो जनप्रतिनिधि। तर पार्टी भन्दा पनि यो होइन कि मैले मेरो इन्ट्रेस्ट, मेरो आफ्नो स्वार्थ पूर्तिको लागि मैले भोट दिनु हुँदैन। हाम्रोमा त्यो सेन्स मतदाता पनि आउनुपर्छ। कुनै ग्रुप अफ मतदाताले पनि सोच्नु हुँदैन हामी 10, 15, 20 या 25 जनाको इन्ट्रेस्टको लागि हामी त्यो गर्छौँ। त हामीले हेर्नुपर्छ जेनरल इन्ट्रेस्ट। 100 जनामा 25 जनाले आफ्नो इन्ट्रेस्ट हेरेर हाल्छ र भोट यदि माने चाहेको प्रतिनिधिलाई चुनावमा जिताएन भने त्यो 75% मतदाताको लागि के हुन्छ, हानिकारक भएर जान्छ। त त्यो सेन्स आउनुपर्छ, सेन्स आउनुपर्छ,
सचेत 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 एकदमै मतदाताहरू, अघि पनि मैले फेरि पनि म दोहोऱ्याउँदैछु, कन्सियस सचेत हुनु पर्यो।
त्यो कन्सियस हुनुपर्छ। अब आज इलेक्सनको अगाडि के छ सबै भन्छ त म अब जस्तो मैले हिजो अस्ति मैले कोसित डिस्कसन गर्दै थिएँ, म पोलिटिसियन पनि होइन, म त एडभोकेट हो अरे, यहाँ पत्रकार अरे।
मतदाताहरू एकदमै सचेत हुनु
त पोलिटिसियन भनेर कसैले मलाई सोध्यो, पोलिटिसियनलाई चाहिँ कसो परिभाषा चाहिँ के हो भन्यो। त मैले भने पोलिटिसियनले इलेक्सनको अगाडि हात मिलाउँछ भने मैले। तर इलेक्सनको बादमा जस्तो इङ्ग्लिसमा के भन्छ, he shakes hands before election, he shakes your confidence after election. त पोलिटिसियन यस्तो हुनुपर्छ। ऊ एउटा पोलिटिसियनले भन्छ कि पोलिटिसियन भन्ने अर्को पनि के हुन्छ, त्यसको परिभाषा छ, who promises to build a bridge wherever there is no river पनि भन्छ। बुझ्नुभयो?
हजुर हजुर।
बुझ्नुभयो? त एब्राहिम लिङ्कनले एउटै कुरो भनेको छ, the decision is yours, it is your election, don't turn your back behind the fire. बुझ्नुभयो? Don't turn your back behind the fire, otherwise you have to suffer with blisters for another 5 years भन्दैछ।
होइन, भावनामा बेसी बग्नु हुँदैन क्या त।
कस्तो राम्रो।
हामी चाहिँ कस्तो हुन्छ कि
त तपाईँले एउटा मतदाता भएर चाहिँ डिसिसन तपाईँको छ। त्यत्रो ठुलो अमेरिकन राष्ट्रपतिले कति राम्रो कुरा भने, तिमी कन्सियस हुनुपर्छ। तिमी चुप लाएर यसो घुमेर आगोको पछि यो गर्यो नि जल्छ नि त यो त, त्यहाँदेखि तिम्रो घाउ घाउ भइहाल्छ नि त, तिमीलाई सफर गर्नुपर्छ।
जल्छ। चुनावको अगाडि जब आउँछ विभिन्न राजनीतिक दलहरू नेताहरू त्यो भावनात्मक कुराहरू गरेर आउँछन् क्या त। अब त्यो भावनामा बगेर हामी पनि भोट दिन्छौँ, अनि यस्ता भावना धेरै यो भएर चाहिँ धेरै अब अनि भोट दिइसकेपछि पछि हामी पश्चाताप गर्छौँ, त्यसको केही फाइदा छैन। भावनामा चाहिँ हामी बग्नु छोड्नुपर्छ जस्तो मलाई लाग्छ।
जो प्रतिनिधिले बुझ्छ बेरोजगार छ, मेरो भाइ बहिनीहरू बाहिर जानु पाउँदैन, काम यहीँ पाउनुपर्छ, लेबरहरूको टी गार्डनको समस्या त्यसको म समाधान गर्छु, गरिनु सकिनँ भने म सरेन्डर गर्छु, यो सब हुनुपर्छ नि त। यहाँ त कहाँ हुन्छ त्यस्तो?
मतदाताको दायित्व बताइदिनुहोस्।
मतदाताको दायित्व चाहिँ के हुन्छ भने जनप्रतिनिधिको चयन गर्दा सबभन्दा पहिला उहाँहरूले हेर्नुपर्छ यो जनप्रतिनिधि जो छ मेरो निम्ति सुविधाजनक छ कि छैन। चुनावको बेलामा त आएर त धेरै आश्वासनहरू दिन्छन् जनप्रतिनिधिहरूले, चुनाव जितेर कतिवटा आश्वासनहरू प्रायः जस्तो पुरा हुँदैन।
यसमा जनप्रतिनिधिले चाहिँ के गर्नुपर्छ भने जुन प्रकारले मतदाताहरूसित मत माग्ने गर्छन्, चुनावमा विजय हासिल गर्छन्, त्यस्तै प्रकारले चुनावपछि पनि उहाँहरूले मतदाताहरूको प्रत्येक सुख दुःखमा साथ दिने व्यवस्था गर्नुपर्छ। यो होइन कि अब जस्तो चुनाव जित्यो त्यहाँदेखि अब विधायकलाई खोज्नुको लागि मतदाताहरू अब यता र उता भौतारिनु पर्यो, त्यस्तो चाहिँ हुनु हुँदैन।
मैले अहिले जुन चाहिँ भने
कुनै पनि जनप्रतिनिधि जो चयन भएर जानुहुन्छ उहाँले चाहिँ के व्यवस्था गर्नुपर्छ भने आफ्नो समष्टिमा जग्गा जग्गामा आफ्नो जनतासँग भेटघाट गर्ने व्यवस्था मिलाउनु पर्छ। उहाँहरूको दुःख सुख के छ, दुःख सुख के छ त्यसलाई बुझेर त्यसलाई चाहिँ माने कसरी इम्प्लिमेन्ट गराउने, त्यो समस्याको समाधान कसरी गराउने, उहाँहरूको दुःख जुन चाहिँ छ कसरी पिर मर्कालाई हरण गराउने, त्यो सब व्यवस्थामाथि पूर्ण रूपले ध्यान दिनुपर्छ।
ल लास्टमा म एउटा खालि 3 लाइन बोल्छु।
हजुर।
कुनै नेता, कुनै जनप्रतिनिधिको मिसन हुनुपर्छ, भिजन हुनुपर्छ, बादमा गएर कमिसनपट्टि लाग्नु हुँदैन। त्यति नै।
आदरणीय दर्शक महानुभावहरू, हामीले आज चर्चा गरेका थियौँ विधानसभा 2026 को जुन चुनाव अघि आइरहेको छ र यसमा हाम्रो जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने विषयमा हामी चर्चा गरिरहेका थियौँ। यहाँले बताएअनुसार जनप्रतिनिधिले विकासको मुद्दा लिएर अघि आउनुपर्छ अनि मतदाताहरूले पनि व्यवहारिक रूपमा र भावुकतामा नभइकन कुनै पनि राजनीतिक दललाई नहेरिकन इमान्दार अनि जनताको माझमा आउनु सक्ने सहज प्रतिनिधि छान्नुपर्ने यहाँहरूले एउटा सुझाव यहाँ राख्नुभएको छ। र अब भने हामी यो कार्यक्रम समापन गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, आजको यो कार्यक्रममा हामीलाई सहयोग गर्नको निम्ति, हामीसँग यो चर्चामा भाग लिनको निम्ति हाम्रा वरिष्ठ अधिवक्ता रमेश अग्रवाल सर अनि हाम्रा पत्रकार द्वय मुरारीलाल पञ्चमजी अनि हाम्रा सुवास छेत्री भावुकज्यू, यहाँहरूले हामीलाई सहयोग गर्नुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हामी आगामी कार्यक्रममा पनि यस्तै विषयहरू लिएर उपस्थित हुनेछौँ। र आजको निम्ति भने प्रबन्ध निर्देशक निर्मल गुरुङ लगायत भोला राउत अनि म उमेश कार्कीडोलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, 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 नमस्ते खरसाङ।
नमस्ते खरसाङ।